दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 10 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचन आउन मात्र 11 दिन बाँकी रहँदा देशैभरि कै ठाउँ ढुङ्गा मुढा प्रहार त कै ठाउँ झडप, प्रहरीले कै ठाउँ असुर ग्यास हान्यो त कै ठाउँ गोली हान्यो, कै ठाउँ हत्या समेत भइरहेका छन्। रासोपा र काङ्ग्रेस त्यसैगरी नेकपा एमालेका कार्यकर्ता बीच केही ठाउँ मुठभेडको अवस्था छ। चुनाव बिथुलिने गरी गतिविधि भइराखेका छन्। के छ त अवस्था सुरक्षाको, यसबारेमा जानकारी आजको समाचारमा रहनेछ। सुदूरपश्चिममा निर्वाचन देउबाको अनुपस्थितिमा काङ्ग्रेसका लागि प्रत्युत्पादक। रासोपाका सभापति रवि लामिछानेले भने 34 वर्षसम्म झुक्काए अब झुक्काउने दिन गइसके। चितवनमा नेकपा एमालेको शक्ति प्रदर्शन। सोभिता गौतमलाई रामकुमारी झाँक्रीको कटाक्ष। भदौ 23 र 24 गतेको उत्पात सरकार परिवर्तनका लागि मात्र थिएन, उद्देश्य अर्कै थियो। एमाले अध्यक्ष ओली, प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। निर्वाचनमा झडप र बहिष्कार रोक्न सतर्कता अपनाउनुहोस्। चुनाव 6 महिनापछि गरे केही हुँदैन, तर राज संस्था र जेनजी बीच समझदारी हुनुपर्छ। राजेन्द्र प्रसाद लेखदेल। रवि लामिछाने चितवन एक राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्छ? जेनजीलाई उक्साएको आरोप लगाउँदै हर्क साम्पाङले भने बालेन शाह खतरा मान्छे पो रहेछ। झापा फर्किए बालेन थाले घर दैलो, दमकमा ओली र बालेनको घर दैलो व्यापक रूपमा प्रचार। सुनसरीमा काङ्ग्रेस र रासोपा कार्यकर्ता बीच कुटाकुट। झापामा सुरक्षाकर्मी सहित 16,000 जनशक्ति परिचालन। नेकपा एमालेको झण्डा जलाएको आरोपमा पक्राउ परेकाहरू कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको प्रहरीको दावी। बुद्ध जन्मस्थलमा प्रधानमन्त्री सुशीला कार्की सुरक्षा प्रमुखसँग निर्वाचन तयारीबारे ब्रिफिङ। सर्लाहीका मतदातासँग गगन थापाले भने सांसद खोज्दै अब धाउनु पर्दैन, म आफै आउँछु। वाइसिलको चेतावनी, पार्टीको झण्डा जलाउने च्यात्नेलाई कारबाही नभई प्रतिवादमा उत्रिन्छौँ। मतदातासँग रविले भने पैसा र मासु भात दिए खाइदिनुहोस्, भोट घन्टीमा हालिदिनुहोस्। बालेन लक्षित गगन रुखमा बाँधेर विकास हुँदैन, पद्धति चाहिन्छ। र ओलीको जिकिर देशमा केही भएको छैन भन्ने होइन, धेरै भएको छ। रासोपाले चुनाव नजित्ने निष्कर्ष निकालेकाले भान्न खोज्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार गगन कुमार थापाले सर्लाहीका मतदाताले सांसद खोज्दै अब धाउनु नपर्ने बाचा गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने भगवतीपुर र सिमरामा घर दैलोका क्रममा मतदाताले उम्मेद्वार निर्वाचनमा मत माग्न आउने र कहिले फर्केर नआउने गुनासो गरेपछि थापाले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका लागि छुट्टै सम्पर्क कार्यालय राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्रै नहुने भन्दै आफू मधेस बुझ्न र मधेस जान्न सर्लाही आएको दावी गरेका छन्। नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ थाहा पाएर मात्रै हुँदो रहेछ, मधेस पनि बुझ्नु पर्दो रहेछ। म अहिले नेपालको नेतृत्व गर्न मधेस बुझ्न र मधेसको हुन मधेस आएको हुँ। थापाले मतदाताको प्रश्नको जवाब दिँदै भने चुनावको बेला घर घर देखिने, अरू बेला नदेखिने सांसददेखि तपाईहरू थाक्नु भएको छ। तपाई अब सांसद खोज्दै आउनु पर्दैन, म आफै आउँछु। सर्लाही मेरो निर्वाचन क्षेत्र हो, यहाँ मेरो सम्पर्क कार्यालय रहन्छ, मेरो टिम रहन्छ। कुनै पनि अप्ठ्यारो पर्दा कुनै युवकले आफ्नो बालाई फोन गर्नुभन्दा एक गगनदाई भन्ने बनाउन म सर्लाही आएको हुँ, उनले सिधा भाषामा भनेका छन्। सो क्रममा गगन थापाले अब काङ्ग्रेस नेतृत्वमा सरकार बनेपछि कुनै पनि नागरिकले कुनै पनि अस्पताल गएर उपचार गर्न खल्तीबाट एक रुपियाँ तिर्न नपर्ने अवस्था नेपाली काङ्ग्रेसले बनाउने स्पष्ट पारेका छन्। किसानका समस्याका बारेमा समेत आफू जानकार रहेको भन्दै थापाले उखु किसानका समस्याबारे आफूले प्रधानमन्त्रीलाई जानकारी गराएको र छलफल भइरहेको बताएका छन्। काठमाडौँ गएर प्रधानमन्त्रीलाई भेटेर उखुको विषयमा मैले कुरा गरिसकेको छु, प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ होला, अब उखुको समस्या मेरो जिम्मा हो। काङ्ग्रेस सभापति गगन थापाले आफ्नो क्षेत्र सर्लाही 4लाई मधेसको 1 नम्बर क्षेत्र बनाउने प्रतिबद्धता जनाएका छन्। उनले हालै सर्लाही क्षेत्र नम्बर 4मा इन्जिनियरिङ कलेज खोल्ने निर्णय गराएको र किडनीको उपचार केन्द्र मधेसको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा नै बनाउने निर्णय भइसकेको बताएका छन्। गगन थापाको क्षेत्रमा अब बाटो यस्तो रहँदैन, अस्पताल यस्तो रहने छैन। अहिले निर्वाचन आचार संहिताका कारण धेरै कुरा भन्न मिल्दैन, अहिले यति मात्रै भन्छु, यहाँ सर्लाही क्षेत्र नम्बर 4मा कुनै साथीले इन्जिनियरिङ कलेज खोल्ने निर्णय गर्नुभएको छ।
र किडनीको उपचार केन्द्र मधेसको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा नै बनाउने निर्णय भएको छ। उनले आफू अहिले मतदातासँग काम गर्ने मौका माग्न आएको बताउँदै अगाडि थपे, मलाई काम गर्ने मौका दिनुपर्छ, म काम गर्छु भनेर मत माग्न आएको हुँ। 21 गतेसम्म मेरो लागि हिँडिदिनुहोस्, 21 गतेपछि तपाईहरूको जिम्मा म लिनेछु। थापाले अगाडि भने, तपाईहरू घर घर गएर भनिदिनुहोस्, के को एमाले, के को माओवादी, के को रासपा, घर घर गएर भनिदिनुहोस्, यो पटक कोही उम्मेद्वार छैन, यो ठाउँको विकास गर्न गगन थापा आएको छ भनेर भनिदिनुहोस्। यो त्यो छाडेर काम गर्ने जिम्मा मलाई दिनुहोस्, म हक खोज्न आएको हुँ र म बाहेक यो मधेसको विकास, सर्लाहीको विकास गर्न अरू कसैले सक्दैन भन्दै गफ दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय दाङले तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको आरोपमा पक्राउ परेका 3 व्यक्तिको कुनै पनि राजनीतिक दलसँग आबद्धता नखुलेको स्पष्ट पारेको छ। तुलसीपुर उपमहानगरपालिका 5 स्थित वीरेन्द्र चोकमा नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको आरोपमा पक्राउ परेकाहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वा नेकपा एमालेकै कार्यकर्ता रहेको भनी सामाजिक सञ्जालमा प्रचार भइरहेका बेला प्रहरीले सो दाबीको खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराले सामाजिक सञ्जालमा आएका दाबीमा सत्यता नरहेको स्पष्ट पारेका छन्। पक्राउ परेका 3 जना कुन पार्टीमा आबद्ध थिए भन्ने अहिलेसम्म खुलिसकेको छैन। हामी अनुसन्धान गर्दैछौँ, त्यसपछि मात्रै यथार्थ खुल्न सक्छ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा तुलसीपुरकै 30 वर्षीय रमेश राणा मगर, 34 वर्षीय विक्रम परियार र 55 वर्षीय बुद्धिबहादुर बस्नेत पक्राउ परेका हुन्। मगर र परियार शनिबार तथा बस्नेतलाई शुक्रबार पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले हामीलाई जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले जेनजी आन्दोलन उक्साएको आरोप लगाएका छन्। झापाचार स्थित झिलझिलेमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै साम्पाङले बालेनलाई खतरनाक भन्दै आलोचना गरे। बालेन खतरनाक मान्छे पो हो, म राम्रोसँग चिन्छु उसलाई, त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जान उक्साउने फटा। देशलाई आवश्यक परेको बेला लुकेर बसेको र अहिले आएर भावी प्रधानमन्त्री भनेर प्रचार गरेको गुनासो गरेका छन्। लाज नभएको नकचर भन्दै उनी आक्रोशित भएका छन्। आउनुहोस् न त देश सम्हालौँ भन्दाखेरि फेरि 6 महिना कुरेर लुकेर बस्ने, अहिले फेरि प्रधानमन्त्री हुने रे त्यस्ता फटा। राष्ट्रिय मुद्दामा बालेन, रवि लामिछाने र कुलमान घिसिङ मौन बसेको साम्पाङको आरोप छ। उनले एमसीसीको प्रसङ्ग निकाल्दै भने बालेनले नो एमसीसी भनेर एउटा कार्यक्रम गरेर देखाओस् अनि मात्र सोच्नुहोस् भोट हाल्ने कि नहाल्ने। रवि लामिछानेले नो एमसीसी भनेर देखाओस्, कुलमान घिसिङले नो एमसीसी भनेर देखाओस् न त। साम्पाङले प्रतिशोधको राजनीति गर्न नहुने तर्क गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजसभा वरिष्ठ नेता बालेन शाहले प्रतिशोधको राजनीति गरिरहेको उनको ठम्याइ छ। देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। अहिले केपी ओलीलाई सोध्यो भने बालेनलाई ठिक पार्ने भन्छ, बालेनलाई सोध्यो भने केपी ओलीलाई ठिक पार्ने भन्छ। साम्पाङले प्रश्न गर्दै भने अनि भोका नाङ्गा नेपालीले चाहिँ के गर्ने र कसलाई ठिक पार्ने, के खाएर बाँच्ने, यो तपाईहरूसँग एजेन्डै छैन, उनी आक्रोशित भाषामा भनेका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले चुनावअघि राजनीतिक दलहरू पूर्व राजा र नवयुवा पुस्ताबीच नवीन समझदारी गर्नुपर्ने दोहोऱ्याएका छन्। पार्टीको चुनावी प्रचार प्रसार कार्यक्रम अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 1 को खैरेनीमा आयोजित सभामा बोल्दै उनले भविष्यमा कसैले विद्रोह गर्न नपर्ने र अन्यायमा नपर्ने अवस्था बनाउन नवीन समझदारीको आवश्यक रहेको औलाएका छन्। उनले 2084मा हुने चुनाव 2082मा गर्दैमा देशका समस्या समाधान नहुने उल्लेख गर्दै निर्वाचनलाई 2 महिनादेखि 6 महिनासम्म पर सार्न सकिने सुझाव दिएका छन्। चुनावभन्दा अगाडि राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीच नयाँ समझदारी गरौं, देशमा नमिलेका विषयहरू मिलाउँ। लिग्देलले भने निषेधको राजनीति हामीले लामो समयसम्म गर्यौं, अब कसैले कसैलाई निषेध गर्ने अथवा कसैले हार्ने होइन, देशले जित्ने नयाँ समझदारी गरेर अगाडि जाउँ। त्यसो भयो भने मात्रै भविष्यमा कसैले विद्रोह गर्न पर्दैन, कोही अन्यायमा पर्नु पर्दैन। राप्रपाले ठूला दलहरूलाई एक वर्ष अगाडिदेखि नै राजासहित नवीन समझदारी गर्न आग्रह गरेको र नगरेकोमा देश दुर्घटनामा जाने कुरा संसद र सडकबाट सार्वजनिक रूपमा राख्दै आए तापनि बेवास्ता गर्दा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन निम्तिएको दावी गरेका छन्।
अध्यक्ष लिग्देलले फेरि पनि देश जबरजस्त चुनावतिर अगाडि बढेको उल्लेख गर्दै राप्रपाले सबै दलहरूलाई राष्ट्रिय सहमतिमा आउन र समझदारी गरेर मात्र निर्वाचनमा जाउँ भन्ने प्रयत्न गरिरहेको बताए। आज देश जबरजस्त चुनावतिर अगाडि बढेको छ, तर हामी सबै दलहरूलाई राष्ट्रिय सहमतिमा आउन र चुनाव अझै 2 महिना अथवा 5 महिना वा 6 महिना पछि सारे पनि हुन्छ भन्ने प्रयत्न गरिराखेका छौँ। लिग्देलले रासोपा नयाँ दल नभई पटक पटक असफल भएका पुराना दलहरूकै एजेन्डा बोकेको पार्टी भएको टिप्पणी गरेका छन्। राप्रपाले अगाडि सारेको भ्रष्टाचार विरुद्धको नारा संवैधानिक राजसंस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजी नै नयाँ मुद्दा भएको उनको भनाइ छ। सभामा रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रज्वल बोहरा, समानुपातिक उम्मेद्वार ताहिर अली भाट र स्वाति थापा लगायतले भ्रष्टाचार विरुद्ध कडा कानुन निर्माण, 12 लाख बढी सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा र लाल पूर्जा वितरण राप्रपाको पहिलो प्राथमिकता भएको बताएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेका छन्। चुनावी माहौल बुझ्न शनिबार लुम्बिनी प्रदेशको रूपन्देही पुगेकी उनले दलहरू बीचमै विभिन्न बहानामा झडप हुने कुराले सुरक्षाको वातावरण बिग्रिने भन्दै सजग बन्नुपर्नेमा जोड दिएका छन्। जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो। कार्कीले भनिन्, तराईतिर 2-3 वटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बीचमा कसले जित्ने कसले हार्ने त्यो बीचमा केही खेल गर्न खोज्नु र त्यसै झडपको रूपमा परिणत हुनु त्यो त हामीले अब एउटा आशंका गर्ने ठाउँ नै भयो। पार्टीहरू बीच नै यस्ता झडपका अवस्था आउन सक्ने भन्दै उनले सुरक्षाकर्मीहरूलाई यसबारे तयारी रहन समेत निर्देशन दिएका छन्। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि, प्रधानमन्त्री कार्कीले भनिन्। अब हिजो एउटाको पार्टीले अर्कोको झन्डा जलायो भन्ने यस्ता कुरा पनि आइरहेका छन्। यस्तो किसिमको आउन सक्छ, तयारी तीव्र रूपमा हुनुपर्छ। उनले केही पार्टीले चुनाव बहिष्कारको कुरा गरेको भए पनि नीति तिनीहरू एकदमै कमजोर रहेको र चुनावमा हार्ने डरले बहिष्कारको कुरा गरेको उल्लेख गरेका छन्। मैले अध्ययन गरे अनुसार त्यति एउटा 2, 4, 5 जनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। सबैलाई त दोष लगाउन मिल्दैन। कसै कसैले यसो एक्सर्सनबाट पैसा पैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउन निर्वाचन लड्दिन भन्दैपछि पुगी गयो, केही गर्न परेन, पार्टी जीवित पनि रहिरहन्छ, पैसा उठी पनि रहन्छ, यो खालको प्रवृत्ति देखिएको छ। कसैले मैले यो व्यापार गरेको छु, यो उद्योग गरेको छु पार्टीबाट भन्यो, त्यसैलाई देखाइदियो, त्यो खालको देखिएको छ। तर पनि यसमा सतर्कता सबै हुनुपर्छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जेन्जी आन्दोलनलाई संकेत गर्दै देश लुट्नेहरूलाई भाग्नुपर्ने ठाउँमा पुर्याएको टिप्पणी गरेका छन्। चितवनमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै रासोपाका सभापति समेत रहेका लामिछानेले पछिल्लो 3 वर्षमा रासोपाले धेरै ठूलो सफलता पाएको उल्लेख गरे। 3 वर्ष मेहनत गरेर हामीले आफ्नो भाग्य भविष्य लेख्न सक्ने ठाउँमा ल्याउन सानो सफलता, सानो खुड्किलो होइन, ठुलै खुड्किलो पार गरिसकेका छौँ। यो अवधिमा दुःख पनि पाएको उनको भनाइ छ। यसबीचमा के के भए के के भए मैले भन्नु पर्दैन, दुःख मैले पाए पनि आँखा तपाईहरूका भिजेका छन्। मलाई राम्रोसँग थाहा छ, घाउ मलाई लागेको भए पनि दुखेको तपाईहरूलाई छ। उनले मतदाताहरूसँग भावुक हुँदै भने, भ्रष्टाचारको मुद्दा, भ्रष्टाचारको पैसामा भाग नखोजेकाले सरकार ढालेको र आफूलाई दुःख दिएको उनको आरोप थियो। त्यति दुख्नै पर्थ्यो मलाई, त्यति दुःख पाउनै पर्थ्यो, आराम खोजेको भए सरकार ढल्न दिँदैन थियो। जलेका पैसामा भाग खोजिन्थ्यो होला, भाग खोजेनौ, त्यस कारणले आफूलाई दुःख दियो। यो बीचमा दुःख पाए पनि देश लुट्नेहरूलाई भाग्ने ठाउँमा पुर्याएको उनको जिकिर छ। जेन्जी आन्दोलनमा ठूला दलका नेता भाग्नु परेको इङ्गित गर्दै लामिछानेले भने, देश लुट्नेहरूलाई भाग्न पर्ने ठाउँमा पुर्याउने काम गर्यौं। रासोपाको उदयले चितवनलाई संसारले चिन्ने अवस्था आएको उनको दावी छ। पछिल्लो परिवर्तनको जन्मभूमिका रूपमा चितवनलाई विश्वले हेरेको छ। चितवन देवभूमि हो, तपोभूमि हो। अब नेपाली राजनीतिको शान्त विद्रोह गर्ने उर्वर भूमिका रूपमा पनि अब विश्वले चिन्नेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा चुनावी सभापछि लामिछाने हिजो चितवन फर्किएका हुन्। उनी शनिबार बिहानदेखि घर दैलो र मतदाता भेटघाट व्यस्त रहेका थिए भने आज आइतबार पनि उनको व्यस्तता उत्तिकै रहेको छ। निर्वाचन नजिक आइसकेका कारणले पनि उनले मासु भात अरूको खाए तापनि मासु भात पैसा खानुस् तर भोट भने घन्टीमा हाल्नुस् भन्दै मतदाताहरूलाई आग्रह गरिराखेका छन् र यसपालि देशैभरि घन्टी दलालहरूको कानको जाली फुट्ने गरी घन्टी बजाउनु पर्ने उनको भनाइ छ। सभापति लामिछानेले पुराना राजनीतिक दलहरूले 34 वर्षसम्म जनतालाई झुक्काएको भन्दै यसपटक जनताले उनीहरूलाई टिट फर ट्याग गर्नुपर्ने बताएका छन्।
सभालाई सम्बोधन गर्ने क्रममा लामिछानेले यसपटक मतदाताले चलाखीपूर्वक मतदान गर्नुपर्नेमा जोड दिए। लामिछानेले भने, अंग्रेजीमा टिट फर ट्याग भन्छ। 34 वर्षसम्म उनीहरूले तपाईहरूलाई झुक्काए, यस वर्ष तपाईहरूले उनीहरूलाई झुक्काइदिनुहोला। उनले भोट माग्न घर दैलोमा आउने पुराना दलका नेताहरूलाई तपाईलाई नै हो भोट भन्दै आश्वस्त पार्न तर मतदाताको दिन भने घन्टीमा छाप लगाउन मतदातालाई आग्रह गरेका छन्। सभापति लामिछानेले मासु भात र पैसाको प्रसङ्ग उल्लेख गर्दै त्यसलाई जनताकै रगत पसिनाको पैसा भएको टिप्पणी गरे। उनले कुनै पनि दलले दिएको पैसा वा मासु भात पनि नछोड्न मतदातालाई आग्रह गरे। ए बाबा, मासु भातको पैसा बाँड्न आएको पैसा उसको भए त सम्पत्ति घट्नु पर्ने नि, तर बढेको छ, त्यो हाम्रै पैसा हो, खाइदिनुस्। लामिछानेले भने, हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा खाइदिनुस्, स्कुलमा गुणस्तरीय शिक्षा नदिएर लुटेको पैसा खाइदिनुस्, राम्रो बाटो पुल र नहर नबनाएको पैसा हो खाइदिनुस्, तर भोट चाहिँ घन्टीमा हाल्न उनले आग्रह गरेका छन्। त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेकाले भाँड्न खोजेको आरोप लगाएका छन्। झापाको भद्रपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्ने क्रममा उनले रासपाले चुनाव भाँड्न खोजेको आरोप लगाएका हुन्। मलाई के लाग्छ भने रासपाले चुनाव नजित्ने भन्ने निष्कर्ष निकालेको छ। त्यसकारण कतै झण्डा जलाउने, अमर्यादित अतुलनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने प्रकारका कुरा देख्न थालिएको छ। यसको अर्थ उनीहरू यो चुनाव भाँड्ने पक्षमा गएको अनुमान लगाउन सकिन्छ। रासपाले आफ्नो पक्षमा नतिजा आएमा मात्रै चुनाव हुन दिने योजना बनाएको उनको आरोप छ। यसको अर्थ उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भने चुनाव हुन दिने, पक्षमा नतिजा नआउने भए हुन नदिने भन्ने चुनाव हुन नदिने खालको प्रवृत्ति देखिएको छ। त्यसकारणले सबैले सचेतना अपनाउने पर्ने बेला आएको र रासपालाई।